बुद्ध जन्मेको देश नेपाल, सुन्दर र शान्त नेपाली। बुद्ध जन्मेको देश नेपाल, सगरमाथाको शिर जस्तै उच्च हाम्रो स्वाभिमान। अनेक जात, भाषा, धर्म र संस्कृतिको सुन्दर फुलबारी। तर आज यही देशका केही ठाउँमा तनाव, द्वन्द्व र अशान्तिका समाचारहरू आइराखेका छन्। प्रश्न यो होइन कि हिन्दू हो, मुस्लिम हो, सिख, इसाई, जुन पनि धर्म हो। प्रश्न यो हो कि के हामी नेपाली भएर पनि एक अर्काको पीडा बुझ्न सकिराखेका छैनौँ? नमस्कार। आजको भिडियो कुनै समुदायको पक्ष वा विपक्षमा होइन। यो भिडियो नेपाल, नेपाली र सामाजिक सद्भावको पक्षमा हो। हाल तराई मधेसका केही क्षेत्रमा भएको हिंसात्मक घटनाले सबैलाई चिन्तित बनाएको छ। दुखद रूपमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गुमाएको समाचार पनि सार्वजनिक भएको छ। कुनै पनि नागरिकको मृत्यु अत्यन्त दुखद घटना हो। त्यसैगरी सुरक्षाकर्मी, प्रदर्शनकारी र सर्वसाधारण सबैको सुरक्षा समान रूपमा महत्त्वपूर्ण हुन्छ। हामी सबैले सम्बन्धित निकायबाट हुने निष्पक्ष छानबिन र कानुनी प्रक्रियालाई सम्मान गर्नुपर्दछ। नेपालको संविधानले सबैलाई, सबै नागरिकलाई आफ्नो धर्म मान्ने, संस्कृतिको संरक्षण गर्ने र शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्ने अधिकार दिएको छ। अधिकारसँगै जिम्मेवारी पनि आउँछ। यदि रिसको ठाउँमा हिंसा रोजियो भने, घृणाको ठाउँमा संवाद छोडियो भने सबैभन्दा ठुलो क्षति आम नागरिकलाई हुन्छ। जल्छन् पसलहरू, रोकिन्छन् व्यापार, बन्द हुन्छन् विद्यालय, त्रसित हुन्छन् नागरिक समाज र धेरै परिवारले आफ्ना प्रियजन गुमाउने जोखिम पनि बढ्छ। इतिहासले देखाएको छ, धार्मिक वा साम्प्रदायिक द्वन्द्वबाट कसैले जित्दैनन्। हार्ने भनेको देश हुन्छन्, हार्ने भनेको नेपाली जनता हुन्छन्। हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई वा अन्य जुनसुकै धर्म मान्ने भए पनि हामी सबैभन्दा पहिले नेपाली हौ, त्यसपछि हामी एउटा मानव हौ। हामीले सामाजिक सञ्जालमा आउने अपुष्ट समाचार, अफवाह वा उत्तेजित बनाउने सामग्री तुरन्तै विश्वास वा साझा गर्नु हुँदैन। यस्ता सामग्रीले तनाव झन बढाउन सक्छ। यदि कुनै समस्या छ भने त्यसको समाधान संवाद, कानुन, न्याय र आपसी सम्मानबाट खोज्नुपर्दछ, ढुङ्गा, आगजनी वा हिंसाबाट होइन। सुरक्षाकर्मीले पनि संयम, कानुनी प्रक्रिया र मानवाधिकारको सम्मान गर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्नु आवश्यक छ। त्यसैगरी प्रदर्शन गर्ने सबै पक्षले पनि शान्तिपूर्ण र जिम्मेवार व्यवहार अपनाउनु उत्तिकै आवश्यक छ। बौद्धले हामीलाई घृणा होइन, करुणा सिकाउनु भयो। नेपालले संसारलाई शान्ति सन्देश दिएको देश हो। आउनुहोस्, हामी सबै मिलेर एउटा प्रतिज्ञा गरौँ। हामी धर्मभन्दा माथि मानवतालाई राख्नेछौँ, अफवाहभन्दा माथि सत्यलाई राख्नेछौँ, घृणाभन्दा माथि सद्भावलाई राख्नेछौँ र हिंसाभन्दा माथि शान्तिलाई रोज्नेछौँ। किनकि बुद्ध जन्मेको देश नेपाल, सुन्दर र शान्त नेपाली हाम्रो पहिचान हो। यदि तपाईँ पनि सामाजिक सद्भाव, राष्ट्रिय एकता र शान्तिपूर्ण नेपालको पक्षमा हुनुहुन्छ भने यो भिडियो धेरैभन्दा धेरै साथीहरूसँग साझा गर्नुहोस्। जय नेपाल, जय देश, धन्यवाद।